मार्ने भन्दा पनि लखेट्ने, देशबाटै लखेट्ने, नेपालमै बस्न नदिने भनेर मलाई पनि अस्ति शनिबार धम्की आयो होइन, पर्सनल रूपमै। अब
दर्शक महानुभाव नमस्कार। यति बेला हामी छौँ र यति बेला हामीसँग विभिन्न धर्मका अगुवाहरू हुनुहुन्छ। आज मात्रै उहाँहरूले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा ज्ञापन पत्र बुझाउनु भयो। यिनै विषयमा कुराकानी गर्नेछौँ। खास ज्ञापन पत्र के कारणले बुझाउनु भयो?
आज हामीले जिल्ला प्रशासन कार्यालयमा जिल्ला प्रशासन कार्यालय प्रमुखज्यूलाई 8 बुँदे माग राखेर ज्ञापन पत्र बुझाएका छौँ। विशेष गरी 2062-63 पछिको जुन देशमा परिवर्तन आयो, देशमा जुन किसिमले धर्मान्तर भयो, धर्मान्तर पश्चात देश विभिन्न किसिमका गतिविधिहरू बढ्दै जाँदाखेरि हिन्दू धर्म, हिन्दू धर्मावलम्बी धार्मिक गुरुहरूमाथि जुन किसिमले चाहिँ प्रहार हुने, गौमाताको जुन किसिमले हत्या हुने र यी विविध अपराधमा संलग्न व्यक्तिहरूलाई राज्यले चाहिँ उचित कारवाही नगर्ने, विभिन्न धार्मिक सङ्गठनहरूले तिनीहरूलाई संरक्षण गर्ने, अनि अहिले आएर जुन कोभिडको महामारी पश्चात सबै क्षेत्र अहिले देशमा खुलिसक्यो तर मठ मन्दिरहरू अहिलेसम्म पनि नखुलाउने, यस्तै यावत विविध विषयलाई लिएर हामीले नेपाललाई सनातन हिन्दू राष्ट्र कायम गर्नको लागि र धार्मिक गुरुहरूको सुरक्षाको लागि र मठ मन्दिरहरूलाई चाहिँ सामाजिक दूरी कायम गर्दै खुलाउनको लागि भनेर ज्ञापन पत्र दिएका हौँ। अब जसरी देशमा अन्य व्यक्तिहरू जुन अराजनीतिक व्यक्ति जुन धार्मिक क्षेत्रको प्रतिनिधित्व गर्छु भनेर गर्ने व्यक्तिहरूले जसरी हिन्दू धर्ममाथि आक्षेपहरू लगाउने र जसरी धर्ममाथि प्रहार गर्ने गरिरहेछन्, त्यसले हाम्रो धर्म संस्कृतिमा ठुलो प्रभाव परेको कारणले गर्दाखेरि हामी अहिले 7वटा सङ्गठनले एकजुट भएर सामूहिक रूपमा यो ज्ञापन पत्र दिएका हौँ। अब यसपछि हामीले यसलाई बृहत रूपमा आन्दोलनको रूपमा लगेर देशमा जुन किसिमको गतिविधि भइरहेछ त्यो गतिविधि राज्यले नियन्त्रण नगरे हामी आफैले पनि चाहिँ यसको रक्षाको लागि हामी आफै अगाडि बढ्नको लागि प्रतिबद्ध भएर हामीले यो कदम चालेका हौँ।
ओके, हजुरको के छ यसमा राय?
अब 94% ओमकार परिवार भएको विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल पैसा र शक्तिको आडमा जनभावना विपरीत चाहिँ धर्मनिरपेक्ष राष्ट्र घोषणा गरियो। त्यहाँदेखि नेपालमा हिन्दू धर्मप्रति, वैदिक सनातन धर्मप्रति चारैतिरबाट चाहिँ आक्रमण भइरहेको छ। यो आक्रमणलाई चाहिँ निस्तेज पार्न, रोक्न र अराजकता चाहिँ निर्मूल पार्न नै हामीले यो प्रथम प्रयास स्वरूप यो एउटा सामूहिक प्रयास भनौँ, सङ्घ संस्था बिचको सामूहिक प्रयासको रूपमा हामीले यो एउटा ज्ञापन पत्र दिएको छौँ। यो ज्ञापन पत्रलाई एकदमै गम्भीरतापूर्वक लिन सबैमा हामी आग्रह गर्दछौँ। यी 8 बुँदे माग हाम्रा पुरा हुन सकेनन् र यसको सम्बोधन भएन, यसको पक्कै अगाडि बढेन भने हामी तत्कालै आन्दोलनमा जानेछौँ। हाम्रो पहिलो माग अहिले के छ भने कोरोनाको बहानामा देशभरि मठ मन्दिरमा बन्देज लगाई पूजा दर्शन गर्न नदिने जुन प्रपञ्च गरिरहेछ विदेशी शक्तिको आडमा, यसलाई चाहिँ तत्कालै खोलोस् भन्ने माग हो र यो माग छिटोभन्दा छिटो चाहिँ पुरा होस् भन्ने हाम्रो चाहिँ आग्रह छ।
त्यो तपाईँहरूको माग पुरा नभएमा आगामी कदमहरू चाहिँ के हुन्छ?
हो, यदि हाम्रो माग पुरा नभएमा यो 77 जिल्लाको सिडिओ कार्यालयमा घेराउ कार्यक्रमदेखि लिएर प्रत्येक चाहिँ वडा स्तरीयबाट नै हाम्रो चाहिँ एउटा आन्दोलन कमिटीहरू गठन गरेर हामी जुन 94% हिन्दूहरू छौँ तिनीहरू चाहिँ एकताबद्ध भएर यो सरकारलाई घुँडा टेकाइ छाड्नेछौँ।
गुरुको चाहिँ के छ राय?
हजुर, मेरो चाहिँ यो नेपाल प्राचीन कालदेखि वैदिक हिन्दू सनातन राष्ट्र हो। यसलाई चाहिँ अब धर्म सापेक्ष हुनुपर्छ। त्यसले गर्दा हिन्दू धर्मको घोषणा हुनुपर्छ। यदि यो सरकारले हिन्दू धर्मको घोषणा गर्दैन भने, साधु सन्तहरूको रक्षा गर्दैन भने हामी आमरण अनसनमा पनि र सत्याग्रहमा पनि जाने तयारीमा छौँ,
तपाईँ सत्याग्रह पनि बस्नुहुन्छ?
बस्छौँ।
ठ्याक्कै के के मागहरू पुरा भएन भने सत्याग्रह
होइन, अब यी मागहरू कुनै पनि मागहरूमा सुनवाई भएन भने त हामी सत्याग्रहमा जान्छौँ।
भनेको एउटा माग पुरा भएर अर्को माग फेरि पुरा गरौँला भनेर व्यवस्था गर्दा हुन्छ।
अब त्यो त्यतिखेरै हेर्नुपर्छ फेरि।
त्यतिखेर हेर्नु पऱ्यो नि त हाम्रा माग चाहिँ कुन कुन सुनवाई भयो, कुन कुन भएनन् भन्ने कुरा त फेरि अहिले नै हामी भन्न सक्दैनौँ। अब त्यो त्यतिखेर नै हुन्छ।
भनेको एउटा दुईवटा माग चाहिँ सुरुमा पुरा हुनु पर्यो। त्यस पछाडि पुष्पराज गुरु सर के भन्न चाहनुहुन्छ?
अब यस्तो हामीले पटक पटक सरकारलाई घचघच्याउने र धार्मिक आन्दोलनहरू अगाडि नबढेको भन्ने होइन, होइन, पटक पटक हामीले बढाइ पनि रहेछौँ, तर सरकारले धार्मिक क्षेत्रको आवाजलाई सुनिरहेको छैन। र अहिले त यति खतरा भयो कि लगभग धार्मिक व्यक्तिहरू कोही पनि सुरक्षित छैन, कसै न कसैलाई केही न केही मुद्दा लगाइदिएको छ। र धार्मिक अभियन्ताहरूले चाहिँ फेसबुकमा हालेकै केही पोस्ट हालेकै कारणले पनि मुद्दा लागेको हामीसँग धेरै रेकर्ड छ। तर धार्मिक अभियन्ताहरूलाई फेसबुकमा फेरि मन पऱ्यो भन्नेहरूलाई कारवाही नगरेको पनि हामीसँग रेकर्ड छ।
हजुरलाई पनि ज्यान मार्ने धम्की आयो भन्ने हामीले थाहा पायौँ।
ज्यान मार्ने भन्दा पनि लखेट्ने, देशबाटै लखेट्ने, नेपालमै बस्न नदिने भनेर मलाई पनि अस्ति शनिबार धम्की आयो होइन, पर्सनल रूपमै। अब पहिले पहिले म्यासेजमा कमेन्टमा त सधैँ आइरहने धम्की हो, हामीले हालेका पोस्टहरूमा, हामीले हालेका भिडियोहरूमा, हामीले आफूले राखेको विचारहरूमा त्यस्तो त आइरहने हो। तर इन्डिभिजुअल म्यासेन्जरभित्रै छिरेर अब त्यहाँभित्र लेखेका शब्द मैले यहाँ मिडियामा बोल्नै मिल्दैन, त्यस्तो खालको शब्द पनि प्रयोग भएको छ होइन। अगाडि चाहिँ के छ भने के अरे बनारसबाट आएको तिमीहरूलाई बनारसै लखेट्छु, तिमीहरू विदेशी हौ भन्ने आशयको त्यस्तो खालको पनि छ। अनि त्यो हिसाबले पनि हामीले अहिले त्यो म जस्तो हामी जतिको अलिकति चलेकै एक्टिभ नेतृत्वहरूलाई त यसरी थ्रेट आउँछ भने आम सर्वसाधारण पुरोहित पुजारी जो गाउँठाउँमा आफ्नो धर्म संस्कृति मानेर बसेका मान्छेहरू त साँच्चै खतरामा हुनुहुन्छ। भनेपछि त्यो खतरालाई महसुस गरेर आज हामीले पहिलो प्रारम्भिक रूपमा र अन्तिम फेरि यो सरकारलाई भन्दा भन्दा हामी थाकिसकेका छौँ, अन्तिम चेतावनी स्वरूपको एउटा ज्ञापन पत्र हामीले आज सिडिओ कार्यालयमा दियौँ र त्यो सिडिओ कार्यालय मार्फत 75 जिल्लामा जाओस् र नेपाल सरकारलाई, प्रधानमन्त्री कार्यालय पनि जाओस् भन्ने हाम्रो त्यहाँ अनुरोध छ। हामीले त्यो बुझाएर अहिले निस्केका छौँ र यो हामी सातवटा त प्रतिनिधिमूलक कुरा हो, हामी पछाडि त सम्पूर्ण धार्मिक सङ्घ संस्थाहरू छँदैछौँ र भोलि जसले जसले गरेका आन्दोलनमा पनि हामी सहभागी हुने र हामी आफै पनि आन्दोलनका चरणबद्ध कार्यक्रम लिएर 45 दिनको समय दिएका छौँ हामीले सरकारलाई होइन। 45 दिनभित्र उहाँहरूले एउटा सहमतिको वातावरण बनाएर जस्तो सुरक्षाका कुराहरू, धार्मिक क्षेत्रलाई सुरक्षा दिने कुराहरू, गौ जस्तो गाई भनौँ न, अस्ति भर्खर अब 11वटा गाई चाहिँ भिरबाट लडाएर मारिदियो। त्यो भोलि हेर्नु हामीले विरोध गर्छौँ, विरोध गरुन्जेल अलिक दिन तात्छ अनि पछि फेरि त्यो प्रशासनै मिलेर त्यो ढापछाप छपछुप पारेर त्यहाँको अपराधीहरू जोगाउने काम गर्छ। योभन्दा अगाडि पनि धेरैचोटि भइसकेको छ र दिनौँ गाई तस्करहरू चाहिँ दिन प्रतिदिन बढेको घटनाहरू आइरहेछ। अहिले पनि बुटोलमा 2-3 दिनदेखि चाहिँ तस्करी गरेको गाईलाई योगी सोमराजले रोकेर राख्नु भएको छ, गाडी पनि रोकेर राख्नु भएको छ। तर अब त्यहाँ सुनिदिने भनिदिने केही पनि छैन, प्रशासनले हामीलाई सहयोग गरिरहेको छैन। त्यही भएर अब यो देश चाहिँ जे पनि आन्दोलनको भाषा मात्र सुन्ने भएको हुनाले हामीले पनि आन्दोलनै गर्नुपर्ने हो भने ठिकै छ नि त, हामी आन्दोलनै गर्छौँ भनेर अब तयारी स्वरूप हामीले आज ज्ञापन पत्र बुझायौँ।
आन्दोलनको स्वरूपहरू के के हुन्छ?
आन्दोलनको स्वरूप सुरुमा अब धरना होइन, गोष्ठी, प्रचार प्रसार हुन्छ, त्यो पछि रिले अनसन हुन्छ र अब त्यति गर्दा नि हाम्रो कुराहरू सुन्न आयो भने नि अब आमरण अनसन हुन्छ। त्योभन्दा पछि त फेरि त्यतिखेरको परिस्थिति, हामीले पाउने साथ र त्यतिखेरको इन्भाइरोमेन्टले हामीले तत्कालीन आयोजक समिति त हुन्छ नि, आन्दोलन आयोजक समितिको बिचमा छलफल गरेर हामीले निर्णय गर्छौँ।
तर एक दुईवटा मात्रै माग पुरा भइदिए पनि हुन्थ्यो भन्नुभयो उहाँले।
होइन, माग त अब हामीले 8वटा दिएका छौँ, 8वटै पुरा हुनु पऱ्यो। तर हाम्रो के भने एक दुईवटा माग पुरा हुँदै पनि विरोधको स्वरूप चाहिँ परिवर्तन होला, तर 8वटा माग पुरा नगरुन्जेल हाम्रो आन्दोलन चाहिँ सकिँदैन।
ओके, गुरु के भन्न चाहनुहुन्छ?
हजुर, यसमा उहाँ प्रभुहरूले भनिसक्नु र अब यो हाम्रो अहिलेको जुन स्वरूप धर्म र अधर्मको लडाइँ हो। हामीले धर्म विधि प्रक्रियाले चल्नुपर्छ सम्पूर्ण चिजहरू। राज्य र मानव समाजै एउटा धार्मिक तरिकाले विधिबाट चल्नुपर्छ। यो अहिलेको समयमा त्यसमा पनि नेपालमा देखिएको छैन र यसलाई हामीले दुई पाटोबाट हेरेका छौँ। एउटा हामीले धर्म र अधर्मको लडाइँको यो सुरुवात हो र जब तकसम्म धर्मको स्थापना हुँदैन तब तकसम्म हाम्रो चाहिँ आन्दोलन रहिरहन्छ र यसमा अरू सबै मागका बुँदाहरू हाम्रो आइसकेको छ र हामीहरूको चाहिँ चरणबद्ध कुराहरू पनि प्रभुले भनिसक्नु भएको छ। हामीले एउटा विधि विधान र हाम्रो आन्दोलन एउटा प्रक्रियाले हुन्छ। हाम्रो लुकेर हिर्काउने, लुकेर आक्रमण गर्ने, भागी भागी चाहिँ धम्काउने हाम्रो हुँदैन। हामीहरू एउटा विधि विधान र एउटा समय तोकिएर त्यो समयभन्दा बाहेक हामी त्यसको चाहिँ किन भन्दा आन्दोलनका स्वरूप पनि चाहिँ समय सीमा राखेर गर्छौँ र किन भन्दाखेरि धार्मिक तवरबाट र विधि विधानलाई समातेर गर्छौँ र हाम्रो चाहिँ सत्याग्रह हुन सक्छ, अन्य स्वरूपहरू पनि हुन सक्छन्।
र यति भन्दै अबको यो सुरुवाती हाम्रो चाहिँ धर्म र अधर्मको हो र हामीले धर्म स्थापना गर्नुपर्छ भनेर हामीले चाहिँ सुरुवात गरेका छौँ।
तपाईँ राज्यसँग चाहिँ किन रिसाउनु भएको छ?
होइन, राज्य सत्तासँग रिसाएको होइन, राज्यमा विधर्मीहरूको र राक्षसी प्रवृत्तिको चाहिँ अहिले चाहिँ किन भन्दाखेरि राज्य सञ्चालन भइरहेको छ। हामीले यति मात्रै बुझ्छौँ, दुईटा कुरा मात्रै म भन्न चाहन्छु। एउटा के छ भने, एउटा चाहिँ धर्म र अधर्म, राक्षस र देव, दुईटा चिज भयो। हामीले रामलाई किन देवता मान्यौँ भन्दाखेरि रामले विधि विधान विधिभन्दा बाहिर गएर काम गर्नु भएन राज्य सञ्चालनमा भने। रावणले के गर्नुभयो भन्दा आफ्नो भएको जुन राज्य सत्ता सञ्चालनमा सीमित व्यक्तिहरूलाई विधि प्रक्रिया बाहेक अधिकार दिएर वितण्डा मचाएको हुँदा उहाँलाई हामीले चाहिँ राक्षस मान्यौँ। यति हो। यदि धर्म र अधर्ममा अहिलेको राज्य सत्ता धार्मिकमा छैन, उसलाई चाहिँ वितण्डा मचाउनुपर्छ, ऊ विधि विधानमा छैन र उनीहरू आउने प्रवृत्ति पनि त्यसै गरी आएका छन्। जसरी चाहिँ अहिले चाहिँ जो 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 बस्नुभएको छ राज्य सत्तामा उहाँहरूको विधि विधानबाट चाहिँ उहाँले आन्दोलन पनि गर्नु भएन होला र उहाँहरूले त्यो विधि विधानले अहिले राज्य सञ्चालन पनि गर्नुभएको छैन र धर्मको चाहिँ विरोधी हुनुहुन्छ, अधार्मिक हुनुहुन्छ। त्यसको लागि त्यो विरुद्धमा, अधर्मको विरुद्धमा हामी लडेका हौँ र कुनै राज्य सत्ताको लागि मात्रै होइन, विश्वमा मानव धर्मको लागि, मानव रक्षाको लागि, बिना धर्म मानवहरूको कुनै प्राणी कुनै जगतको चाहिँ रक्षा हुन सक्दैन र हामीले त्यसलाई चाहिँ रक्षा गर्नको लागि सुरुवात गरेका छौँ।
हस्, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद। नमस्कार।